इलामको सीमावर्ती क्षेत्रमा मुख्य जङ्गे पिलर 17 हुनुपर्नेमा 16वटा मात्र छन्। सहायक पिलर 83 हुनुपर्नेमा 72 र सानो पिलर 46 हुनुपर्नेमा 21वटा मात्रै छन्। सन्दकपुरदेखि मेची खोलासम्म नेपाली सुरक्षाकर्मीको उपस्थिति नै छैन। उता भारतीय सीमा सुरक्षा बलको 3 देखि 4 किलोमिटरको दूरीमा क्याम्प राखिएको छ। सशस्त्र प्रहरी बलको बोर्डर अब्जर्भेसन आउटपोस्ट BOP Pashupati नगरको फाटकमा मात्र रहेको छ। नेपालकै भूभाग सन्दकपुरको भ्यू टावर निर्माण स्थलमा नेपालीलाई नै जान भारतको एसएसपीले रोक लगाउने गरेको छ। सीमा पिलर नै कतिपय ठाउँमा गायब भएका कारण पनि सीमामा समस्या बल्झने गरेको जानकारहरू बताउँछन्। सीमा क्षेत्रको अतिक्रमणको विरुद्धमा विद्यार्थी संगठनहरूले छुट्टा छुट्टै प्रदर्शन जारी राखेका छन्। सरकारले भने सीमा विवाद हल गर्न कूटनीतिक पहल नगरेको प्रदर्शनमा रहेका विद्यार्थीहरू बताउँछन्।
इलामको सन्दकपुर देखि त्यस पछाडि कालपोखरी, जौबारी अनि माने भन्ज्याङ, पशुपति नगर, सिमाना बजार जुन चाहिँ यो नेपालका महत्त्वपूर्ण सीमा क्षेत्रका बजार हुन्, त्यहाँनिर चाहिँ भारतीय पक्षले चाहिँ 10 जग्गा भनेर चाहिँ गुगल म्यापमा पनि चाहिँ आफ्नो देशमा पर्ने भनेर चाहिँ भनिराखेको खण्डमा हामी हाम्रो जग्गा फिर्ता गरेर नेपाली भूमिलाई चाहिँ हामी नेपालीहरू सार्वभौम सत्ता सम्पन्न चाहिँ राष्ट्रका हामी जनता हौँ भनेर हामी आन्दोलित भइराखेका छौँ।
स्थानीय प्रशासनले 2065मा गरेको अनुगमन अनुसार इलामको सन्दकपुरदेखि जिर्मलेसम्मको 44 मिटर क्षेत्र मध्ये सन्दकपुर, माने भन्ज्याङ, सिमाना बजार, पुलखोला, फाटक, पेनल, हिले, गुफापातल र 26 पशुपति नगर लगायत क्षेत्रमा समस्या छ। नेपाली सीमा मिचिँदा प्रशासन भने संयुक्त सीमा बैठक बसेर समस्या समाधान गर्ने बताउँदै आएको छ।
हाम्रो जोइन्ट कमिटीले सीमाको काम गरिरहेको छ र त्यो सीमाको काम झापाको सिद्धिसकेपछि चाहिँ अब पालो चाहिँ हाम्रो चाहिँ यो इलाम र चाहिँ योभन्दा मास्तिरको जिल्लाको आएको अवस्था छ र ती समस्याहरू चाहिँ एउटा चाहिँ प्रमाणहरू र यो सीमाको अवलोकन गरिसकेपछि नेपालको र भारतको जोइन्ट जुन समिति छ त्यसले चाहिँ यकिन गरेर डिमार्केसन गरिदिएपछि त्यसमा चाहिँ हामीले चाहिँ सीमा स्तम्भहरू र सिमानाहरू चाहिँ वैज्ञानिक हिसाबले र सहमतिपूर्वक हामीले चाहिँ छुट्याउन सक्छौँ र त्यसपछि चाहिँ धेरै समस्या आउँदैन।
पूर्वी सीमावर्ती सन्दकपुर क्षेत्रमा भारतले पर्यटन मार्फत उल्लेख्य फाइदा लिएको छ। भारत भएर आउने पर्यटकले कतिपय स्थानमा नेपाल क्षेत्रको सडक प्रयोग गर्छन् भने दृश्यावलोकन सहित विभिन्न पर्यटकीय गतिविधिका लागि नेपाली भूमि पनि प्रयोग हुन्छ। तर फाइदा भारतले नै लिने गरेको छ। नेपाली सुरक्षाकर्मीको अनुपस्थितिमा अहिले सन्दकपुर लगायतका क्षेत्र भारतले आफ्नै जसरी प्रयोग गर्दै आएको छ। इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल्सिनाको रिपोर्ट।